हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ 7:30मा म बाजुरा स्ट्यान्डमा घुमिरहेको छु, किनभने मेरो आज नर्थको पिकअप थियो। लु सुमन दा पनि ठिक्कै यहाँ स्ट्यान्डमा भेटेँ। लु दुईजना रोटी सोटी खाउँ न त भनेर बादल दालाई पनि भेटेँ। लु तिनजना बसेर चाहिँ रोटी सोटी खाएर चाहिँ चिया सिया खाएर बाहिर निस्केको त सुमन दाको पनि गेस्ट आउनु लागि रेडी भएछ र मेरो पनि गेस्ट आउनु आँटेको थियो है। र गाइस 8:30 एकदम हाम्रो भइसकेको थियो र गेस्ट चाहिँ बाजुरा अगाडि आइपुगेछ र गेस्टलाई रिसिभ गरेर ल्याएर चाहिँ गाडीमा चढाएर लगेज सगेज बाँधेर चाहिँ गाइस अब भने चाहिँ हामी चाहिँ निस्किने तयारी हुँदैछ। सुमन दाको चाहिँ आज पेलिङ रहेछ र सुमन दालाई पनि राम्रोसँगले जानुहोस् है भनेर चाहिँ म पनि त्यहाँबाट निस्केँ। गेस्टलाई एकदम हाई हेलो गरेर इन्ट्रोडक्सनहरू गरेर चाहिँ गाइस अहिले भने चाहिँ पेट्रोल पम्पमा आएर चाहिँ गाइस डिजल एकदम हाम्रो गाडीमा फुल ट्याङ्की भरिहाल्छु। र गाइस आज भने चाहिँ मेरो सिलगढी ड्रप थियो, तर अनफर्चुनेटली नर्थ सिक्किममा आज म आउनु पऱ्यो। एक महिना जस्तो नै भएको थियो होला गाइस नर्थ सिक्किम नआएको चाहिँ, मेरो एकदम टुरै पसेको छैन नर्थको है। र सिलकुट सिलकुट मात्रै परिरहेको थियो। अब प्रायः नर्थ कुद्ने बानी भएर होला मलाई अलिअलि अल्छी अल्छी लाग्छ नि त सिलकुट चाहिँ, त्यही भएर चाहिँ गाइस आज यति दिन बादमा चाहिँ नर्थ सिक्किमको टुर पऱ्यो। त्यही भएर चाहिँ त्यो गाडीमा ड्रप अर्को गाडी हालेर भनेर चाहिँ म चाहिँ आएँ यो टुर पक्रेर गाइस 2 नाइट 3 डेजको हो। र गाइस अहिले भने चाहिँ 7 सिटरहरू सबै घुमाइसकेर पनि गाइस अहिले हामी राङराङ आइपुगिसकेको छौँ। र यहाँनिर सबै टुरिस्टको आइडीहरू निकाल्नु पऱ्यो, किनभने गाइस पर्मिट अफलाइन भएकोले गर्दाखेरि गान्तोकमा कहीँ बनेन, शुभम दा पनि नभ्याउने, त्यही भएर मङ्गानमा गएर बनाउनु पर्ने बेला भयो गाइस मैले पर्मिट। त्यही भएर गाडी साइड गरेर भने चाहिँ यहाँनिर अहिले पहिला स्पेसल पर्मिट काटेँ, यहाँ त बनाउँदैन अरे हो। अब लु माथि बजारमा माथि गाडी साइड गरेर आएर सिटी कम्प्युटर भनेर बनाउँछ भनेर भन्नु थाल्यो। र गाइस अहिले भने चाहिँ हामी सिटी कम्प्युटरमा आइपुगिसकेको छौँ र मेरो पर्मिटको लागि गेस्ट फोटोहरू दिएर भने चाहिँ गाइस हाम्रो एकदम फर्म फिलअप भइसकेको छ। र यो फर्म चाहिँ माथि एसडिएमकोमा गएर सिग्नेचर भएर आएर मात्रै यो पर्मिट चाहिँ मैले पाउनेछु गाइस। र पर्मिटको दाम भनेको चाहिँ म त 200-300मै बनिने होला, सधैँको पर्मिट जस्तो भनेको त गाइस 1500 रुपियाँ पर्दो रहेछ यो पर्मिट अफलाइन बनाउनु लागि चाहिँ। म चाहिँ एकदम छक्कै नै परेँ, अब कहिलेसम्म बनाउनु पर्ने हो, भोलिसम्म लास्ट भनेको सुने। र पर्मिट निस्किँदा हुँदा गेस्ट पनि खाना खानु लागि गएछ, गाडी साडी लग गएर चाबी पनि लिएर गएछ। ल गेस्टलाई खानासाना खाएर पनि आएर चाहिँ गाइस गाडीमा चढाएर भने चाहिँ अब भने चाहिँ गाइस हामी लाग्दैछ सिधै टुङ चेकपोस्ट नागाको रुट भएर। गाइस तपाईँले देख्न सक्नुहुँदैछ नागाको रोड कन्डिसन चाहिँ अहिले एकदम ठिकै रहेछ। यति निकै पानी परेको थियो नि त, म त अलिक रिस्की रिस्की भनेको थिएँ, त्यस्तो रिस्की लागेन, ठिकै नै रहेछ। तर योपालि एकदम नागाको रुट चाहिँ एकदम थामियो है गाइस है, उता उता फिदाङ सिदाङ घुम्नु परेन। र गाइस अहिले भने चाहिँ एकदम हामी नागा क्रस गरेर पनि अहिले भने चाहिँ थिङ टनल क्रस गरेर हामी आइपुग्छौँ टुङ चेकपोस्ट। र गाडीको भिड भने चाहिँ गाइस यति बेसी गाडीको जाम भने चाहिँ टुङ चेकपोस्ट आइपुग्दा हामीलाई निकै टाइम लागिहाल्यो, तर जाममा पनि एकछिन बसाइ भयो। र लाइनमा बसेर पर्मिटहरू हाम्रो एकदम इन्ट्री गरेर भने चाहिँ गाइस गेस्टलाई प्लास्टिकको बोतलहरू सबै यहाँनिर फ्याल्नु लाएर चाहिँ अब भने चाहिँ गाइस हामी टुङ चेकपोस्टबाट हामी निक्लिसकेको छौँ र आइपुग्दैछौँ गाइस चुङथाङ। र तपाईँले देख्न सक्नुहुन्थ्यो गेस्टले चुङथाङबाट अलिकति वाइन पनि किनेर लाने र यहाँनिर वाइन सपमा लिएर रोक्दिएँ। र वाइन साइन किनेर भने चाहिँ अब सिधै होटेल जाने अरे, किनभने अँध्यारो होला जस्तो भयो, गेस्टले अहिले फोटो पनि राम्रो आउँदैन, सिधै होटेल जाउँ भनेर चाहिँ गाइस हामी लाग्दैछौँ अहिले भने चाहिँ सिधै होटेलतर्फ। गाइस हाम्रो होटेल भनेको चाहिँ योपालि कटाउ रोप्नु परेको रहेछ। र गाइस गेस्टलाई होटेलमा ड्रप गरेर लगेजहरू दिइराखेर म पनि लागेँ आफ्नो रुमतर्फ। र गाइस आजको भ्लग भने के कसो लाग्यो भिडियोलाई एकदम लाइक कमेन्ट गर्नु नभुल्नु होला। र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।